यो मन त मेरो नेपाली हो। एउटै मात्र कुरा रियलाइज गरेको छु, एउटा नेपाल देशप्रतिको प्रेम, भाषाप्रतिको प्रेम। हामी जन्मजात नागरिकता बोकेर आएको मान्छेहरू नागरिकता त्यागेर हामी बाहिरको सिटिजनहरू लिइरहेको छ। त्यो एउटा कुरा चाहिँ मलाई एकदमै रियलाइज भयो आज। अनि मैले नबुझेको, रिसर्च पनि नगरेको, भुटानी शरणार्थी भन्थ्यौँ नि, आजदेखि चाहिँ मैले भुटानी शरणार्थी नै भन्न छोडिदिएँ। सो आँखाको लागि होइन, यो चाहिँ मनले हेर्ने मुभी हो भन्न चाहन्छु म।
20औं 25औं वर्ष अगाडि चाहिँ यो मुभीको माध्यमबाट चाहिँ आउनु पर्ने चाहिँ थियो जस्तो लाग्छ मलाई रोशन, होइन?
मैले उहाँहरूको पीडा बुझेको भएर नै यो चलचित्रसँग जोडिएको हो।
धर्म संस्कृति अब आउने पुस्ताले त्यो भाषालाई कसरी हेर्छ, संस्कृतिलाई कसरी हेर्छ, अनि विश्वभर रहनुभएको नेपालीले देशलाई कसरी हेर्नुहुन्छ, पहिचानको कुरा कसरी गर्नुहुन्छ, यी सब कुरा मैले 27 रूपमा हेरेको मतलब हुँदै गर्दाखेरि मैले केही कुरा ज्ञान पनि हुन्छ, मलाई सिकाइ पनि हुन्छ भन्ने सोचमै गरेको।
मैले त ठोक्नु पर्ने।
सबभन्दा पहिला यो चलचित्र चाहिँ एउटा नेपाली भाषी संसारमा जहाँ जहाँ छन् उहाँहरूको एउटा संयुक्त कथा हो।
अनि विदेशमा बसेर पनि हाम्रो मन नेपाली छ, अनि सधैँभरि पनि नेपाली हुन्छ।
The Cinema Times, the Cinema Times.
ज्योतिजी, यहाँलाई सिनेमा कस्तो लाग्यो? आज यहाँले
यो मन त मेरो नेपाली हो। नेपाली भाषा, नेपाली संस्कृति, नेपालीपन, नेपालीपन अलवेज रक्स।
विजयलाई बोलाउ त, विजयलाई राख, विजयलाई राख,
सिनेमाले के के चिजले यहाँलाई छोयो?
विजयलाई बोलाउनु भन्नु
हजुर, यसो हजुर हजुर,
सिनेमाको के के चिजले यहाँलाई छोयो?
कतिवटा भनिसकेँ है, तर दाइलाई म खास नेपाली भाषा, नेपाली संस्कृति, नेपालीपन र नेपाली मनलाई चाहिँ एक कुरा यसले छोड्यो भन्न मिल्दैन होला।
होइन?
समग्रमा स्टोरी चाहिँ नेप्लिज, भुटनिज नेप्लिजहरूको स्टोरी भए पनि त्योबाट मैले आज एउटै मात्र कुरा रियलाइज गरेको छु, एउटा नेपाल देशप्रतिको प्रेम, भाषाप्रतिको प्रेम र अहिले देशलाई त्यागेर, देशको नागरिकता त्यागेर जसले चाहिँ विदेशमा गएर आफ्नो देश नेपाललाई नै त्यागेर उहाँहरूले आफूले आफूलाई भयङ्कर स्ट्यान्डर्डको मान्छेहरू सम्झिनुहुन्छ, उहाँहरूले चाहिँ हेर्नै पर्ने कुरा। अनि कति मान्छेहरूले, नेपालीहरूले एउटा नागरिकता पनि पाइरहेको छैन। हामी जन्मजात नागरिकता बोकेर आएको मान्छेहरू नागरिकता त्यागेर हामी बाहिरको सिटिजनहरू लिइरहेको छ। त्यो एउटा कुरा चाहिँ मलाई एकदमै रियलाइज भयो आज। अनि मैले नबुझेको, रिसर्च पनि नगरेको, भुटानी शरणार्थी भन्थ्यौँ नि, आजदेखि चाहिँ मैले भुटानी शरणार्थी नै भन्न छोडिदिएँ, भुटनिज नेपालीहरू भन्नु पर्यो है। शरणार्थी भन्ने शब्दले चाहिँ त्यसलाई जस्टिस गर्छ जस्तो लागेन मलाई, किनकि उहाँहरूको पिता पुर्खाहरू हामी नेपालीहरू नै हौँ, हामी नै हौँ, त्यति फिल भयो मलाई।
विदेश जानुहुन्छ, विदेश जाँदाखेरि यो महसुस हुन्छ त्यहाँको भाषाहरू, नेपाली भाषाको, नेपालीपनको।
विदेश गएपछि मात्रै नै महसुस भएको मलाई। जस्तै हाम्रो मगर संस्कार, गुरुङको संस्कारहरू, किराँत राई लिम्बूहरूको देखि लिएर सबै खसहरू, खस छेत्रीहरूको सबै यो कुराहरू संस्कार र संस्कृति कति इम्पोर्टेन्ट छ भन्ने थाहा भएको मैले विदेशको यात्रा गर्न थालेपछि विदेशमा बस्ने नेपालीहरूले नै हाम्रो संस्कार र संस्कृतिको साँच्चीकै संरक्षण गरिराख्नु भएको छ, मैले महसुस गरेको चाहिँ।
दर्शकलाई के भन्नुहुन्छ सिनेमाको बारेमा?
यो फिल्म आँखाको मजाको लागि हेर्ने फिल्म होइन, मनले हेर्ने फिल्म हो र महसुस गर्ने फिल्म हो। र नेपालको हुन्छ नि सरकारी सम्बन्धित निकायहरूले पनि यसलाई चाहिँ हेर्न, यसलाई के भन्छ त्यसलाई बुझ्न र केही उपायहरू निस्किन्छ कि होइन, हामी हाम्रै दाजुभाइहरूलाई केही फेयर गर्न सक्छौँ कि, जस्टिस दिन सक्छौँ कि भन्ने खालको यो चाहिँ खासमा म आम जनताहरूलाई, जस्तै आम जनताहरूलाई त अनमोल केसीको हुन्छ नि लबीडबी हेर्न मनपर्छ होइन, अनि अरूहरूको हुन्छ नि ढाँसु ढुसु हेर्न मनपर्छ है। सो आँखाको लागि होइन, यो चाहिँ मनले हेर्ने मुभी हो भन्न चाहन्छु म। र सम्बन्धित पक्षले यो बारेमा चाहिँ विचार गर्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। धन्यवाद।
र मलाई लाग्छ यो मुभी धेरै ढिलो आयो।
त्यसै गरी हामीसँग सुशील नेपालीजी हुनुहुन्छ, लोकप्रिय
र डब्लु दाइ म भनिहाल्छु है, रोशन यहाँ अगाडि हुँदाखेरि यो मुभी धेरै ढिलो आयो। यति संवेदनशील विषय मान्छेलाई धेरै अगाडि थाहा पाउनु पर्ने थियो होइन। हुन त यो स्टोरी मैले थाहा पाएको जब हामीले भोइस अफ नेपाल गरिसकेपछि मात्रै त्यहाँ हाम्रो भुटिज नेप्लिजहरू आइसक्नु भएपछि उहाँहरूसँग बस्ने क्रममा यो स्टोरी भनिसकेपछि मात्रै मैले जम्मा 4-5 वर्ष अगाडि मात्रै यो कुरा थाहा पाएँ भने यो चाहिँ लगभग 20औँ 25औँ वर्ष अगाडि चाहिँ यो मुभीको माध्यमबाट चाहिँ आउनु पर्ने चाहिँ थियो जस्तो लाग्छ मलाई रोशन होइन। अनि thank you very much, यति यो सेन्सिटिभ विषयमा सबैले बुझ्दै गरेर मुभी बनाइदिनु भयो। हामी कोर काठमाडौँको मान्छे भनौँ न, स्पेसली नेपालको गाउँ दुर्गम ठाउँको भन्दा पनि कोर काठमाडौँको मान्छेलाई त यो विषयमा 0.001% पनि थाहा छैन है यो कुरा। अब यो घटना हुने बेलामा चाहिँ अब हामी स्कुल टाइममा थियौँ र हामी पछिको जेनेरेसनलाई त केही कुरा थाहा पनि छैन। र जब विदेशमा गयो उहाँहरूलाई यो नेपालको झन्डाको माया, अब हामीले त यहाँ नेपालमा घरमा कतै पनि झन्डाहरू यसो राखेको वा नेपालको राम्रो राम्रो ठाउँको पोस्टर राखेको त्यति देख्दैनौँ। अघि ज्योतिले भने जस्तै विदेशमा गइसकेपछि चाहिँ यो कुराको भ्यालु के रहेछ भन्ने चाहिँ हामीले थाहा पायौँ। र जस्तै हामी विदेशमा जाँदाखेरि तपाईँहरूले भोइस अफ नेपाल जस्तो सो लिएर आउँदाखेरि हाम्रो बालबालिकाहरू जो चाहिँ नेपाली सिक्न चाहन्न थिए उनीहरूले चाहिँ सो हेरिसकेपछि त्यो सोमा अरूले गाएको गीतहरू उनीहरूले गुनगुनाउन थाले। त्यो सँगसँगै अरू गीतहरू खोज्दै गर्दाखेरि चाहिँ नेपाली भाषा चाहिँ उहाँहरूले सिक्दै गएको कुरामा चाहिँ हामीलाई thanks दिनुहुँदो रहेछ, त्यो किन दिएको रहेछ भन्ने कुरा चाहिँ आज यो मुभी हेरिसकेपछि प्रष्ट भयो होइन।
उहाँको काम चाहिँ कस्तो लाग्यो रोशनजीको, उहाँको डाइरेक्टर साहबको?
होइन, यति सेन्सिटिभ टपिकमा यो मुभी थियो कि होइन, अब उहाँहरूले कतै केही सानोतिनो अब अभिनयको कुरामा वा टेक्निकल कुरामा केही सानोतिनो त्रुटि रहेता पनि मलाई जहाँसम्म लाग्छ यो टपिकले त्यो चिजलाई चाहिँ व्यवस्था गर्छ, एकदम राम्रो छ। कङ्ग्रेचुलेसन। Thank you.
Thank you so much.
ल हजुरलाई पनि एकदम बधाई, यहाँलाई पनि एकदम बधाई।
र म अन्त्यमा दिपेन्द्र साहबलाई जोड्छु, रोशनजी हुनुहुन्छ। तपाईँ उहाँको काममा निकै भावुक पनि हुनुभयो, मनमा एकदमै धेरैको प्रतिक्रिया पाइरहनु भएको छ, यतिखेर के सम्झिरहनु भएको छ?
म चाहिँ स्टोरी 2014देखि जुन सोच गरेर मैले अहिलेसम्म दुःख गरेँ होइन, र हाम्रो पछाडिको रोशन श्रेष्ठ लगायत एन्टायर टिम होइन जोडिएर चाहिँ यो एउटा हाम्रो एउटा पहिचान निस्क्यो होइन। यो निस्किँदाखेरि चाहिँ म कहिले कहिले चाहिँ म कता कता हराएको होइन, मैले चाहिँ यो के गरिरहेको छु, यो मैले चाहिँ किन गर्नुपर्ने भन्ने लागिरहन्थ्यो क्या कहिले कहिले चाहिँ होइन। तर अहिले आएर सम्पूर्ण दर्शकहरूले होइन, हिजोको दिन मैले युएसमा पनि देखाएँ, अहिले यहाँ नेपालको दाजुभाइ दिदीबहिनी आमाबाहरूले पनि होइन, अग्रज फिल्म मेकर्सहरूले पनि यो होइन सही काम गरेछ भन्दा चाहिँ एकदम जस्टिफाई गरे कि हाम्रो टिमले, हामीले। र यो चाहिँ एउटा सुरुवात, एउटा अभियान हो र हामी सम्पूर्ण नेपाली हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने महसुस भएर मलाई एकदम
मान्छेको मनमा एकदम ठुलो पीडा हुन्छ, तपाईँको पनि एकदम ठुलो पीडा थियो जुन तपाईँ कथा पोख्नु भएको थियो, आज त्यो पीडा पोख्न पाउँदा चाहिँ कस्तो लागिरहेको छ? जुन आँसुले पोख्नु भएको छ, विचारले पोख्नु भएको छ, सिनेमाले पोख्नु भएको छ, कतिको हल्का हुनुहुन्छ?
एकदम एकदम हल्का भइरहेछ, किनभने यो आँसु खुसीको आँसु पनि हो होइन, यो मिश्रित आँसु हो होइन, हिजोको दिनको दुःखको आँसु पनि छ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो नेपाली मनहरूले, नेपालीहरूले चाहिँ माया दुई शब्द पोख्दाखेरि चाहिँ एकदम म आज चाहिँ एकदम यो मेरो हृदय खुल्ला भएको जस्तो भइरहेछ।
हुन्छ, thank you so much.
हस्, thank you very much, thank you.
उहाँलाई सिनेमा राम्रो सफल शुभकामना।
Best wishes.
रोशनजी के बोल्नुहुन्छ अन्त्यमा? प्रोड्युसर पनि हुनुहुन्छ तपाईँ, यस्तो संवेदनशील विषयमा लगानी गर्नुभएको छ।
त्यही त अलिक च्यालेन्जिङै थियो होइन। यो अहिले चलचित्र हेर्दै मैले त दसौँचोटि हेरेँ, हामी स्क्रिप्टमा नै 20औँचोटि 50औँचोटि वर्षौँ 2-3 वर्षको स्टडीपछि यो निक्लेको हो। अनि हामीलाई गर्दै जाँदाखेरि कहीँ चुक्यौँ भने चाहिँ हामी फुल्ली माइनस हुन्छौँ भनेर एकदम मेहनत गरियो र हेर्दै जाँदाखेरि कता कता नेपाल सरकारले बनाउनु पर्ने चलचित्र हो जस्तो पनि फिल भइरहेको थियो। र अहिले आएर दर्शकको जुन एउटा दुई चारवटा अमेरिका र नेपालमा सो गर्दाखेरिको जुन रिभ्यू पाइरहेको छु त्यसको लागि फिल्म हिट नहोला, सुपर हिट नहोला, तर पछिको लागि चलचित्र क्षेत्रमा एउटा दस्तावेज बनाएछु कि जस्तो भन्ने चाहिँ महसुस चाहिँ भइरहेछ।
जसले हेर्नुहुन्छ उहाँहरूको यो दिमागमा होइन मनमै बस्ने मुभी छ है।
हामीसँग एकजना हुनुहुन्छ जो नेपाल प्रहरीबाट पहिलोचोटि सगरमाथा आरोहण गर्नुभएको महिला हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। यहाँ नेपालको यस्तो चेली हुनुहुन्छ जसले नेपाल प्रहरीबाट पहिलोचोटि सगरमाथा आरोहण गर्नुभएको छ, पहिलो महिला प्रहरी हुनुभयो।
पहिलो महिला प्रहरी।
एउटा राष्ट्रिय भावले ओतप्रोत सिनेमा आज हेर्नुभयो, यहाँलाई कस्तो लागिरहेको छ?
मलाई सिनेमा ओभरअल सबै सिनेमाको अब आफ्नो आफ्नै स्टोरी हुन्छ, आफ्नो आफ्नो स्टोरी टेलिङ गर्ने तरिका हुन्छ होइन। ओभरअल हिस्ट्री सबै राम्रो लाग्यो स्टोरी एन्ड सिनेमेटोग्राफी जुन थियो दामी लाग्यो। अनि त्यो गीतको पोर्सनमा जुन थियो सबै वेशभूषा छुट्टै छुट्टैवालाको, अनि एन्ड लास्टमा त्यो नेपालको झन्डा भएकोवाला, अनि यो भन्दा मेरो नेपाली हो।
जस्तै सगरमाथा रूपमा पुग्दाखेरि त यो मन त मेरो नेपाली विचार कतिको आउँदो रहेछ।
अभियसली भइहाल्छ, म त्यही नै अब नारा नै मेरो त्यस्तै थियो होइन। म नेपाल प्रहरीको पहिलो महिला प्रहरी भएर जाँदै गर्दाखेरि म आफै एक्लै गएको थिएन नि त, अनि म एउटा महिला भएर गएको थिएँ होइन, एउटा महिला सशक्तिकरणको लागि आवाज उठाउनेहरूको आवाज भएर गएको थिएँ। अनि सो अभियसली यो मन त मेरो नेपाली हो। टिमको सबै प्रडक्सन टिमले बोलाइदिनु भएको छ, thank you so much भन्न चाहन्छु अनि बेस्ट विसेस तपाईँहरू सबैजनालाई, thank you so much.
विदेश जाँदाखेरि चाहिँ कल्चरल हिसाबले के के कसरी गर्न सकिन्छ, त्यहाँ प्रोग्रामहरू भएको, अनि त्यसपछि त्यहाँ इभेन्टहरू, त्यही नेपाली कल्चरल बेसमा भएका कार्यक्रमहरू चाहिँ देखेँ। त्यो हिसाबले चाहिँ त्यहाँ भएको त्यही चिज देखेको थिएँ। भाषाको विषयमा भन्दा पनि कल्चरल हिसाबको त्यहाँ कार्यक्रमहरूमा चाहिँ जाँदाखेरि मैले सहभागी भएको छु। त्यो हिसाबले त्यहाँ देखेको कुराहरू ती हुन्।
जस्तै म दार्जिलिङ के अरे इन्डिया गएको छु, तपाईँको देहरादुन गएको छु, थाइल्यान्ड गएको छु, धेरै देश पुगेको छु। त्यहाँ नेपाली भाषा चाहिँ बोल्न नजान्ने के त जान्ने तर लेख्न नजान्ने समस्या छ नि, यसलाई तपाईँले कसरी हेर्नु?
यो विषयमा दाइले त्यहाँ घुमेको हुनाले म फेरि गएकै छैन, दाइले भने ठाउँै गएको छैन।
यस्तो हो, के हुन्छ भने भाषा चाहिँ हामीले, भाषा र संस्कार चाहिँ हामीले उता र यता बाँडिँदै गर्दाखेरि भाषा संस्कार चाहिँ गयो, लिपि चाहिँ अलिकति हामीले लिपिको विषयमा चाहिँ हामीले एकदम गहन भएर सोच्दै गर्दाखेरि त्यही हो, यो सिनेमाको पनि मेन हजुरले हेरिहाल्नु, सिनेमाको पनि उठान गर्न खोजेको विषयवस्तु पनि त्यही हो। हामीले भाषा बोल्दै गर्दा त्यो भाषासँग गाँसिएर आउने लिपिहरू र त्यसले भन्न खोजेका कुराहरू अझ स्पष्ट रूपमा संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली भाषीहरूसम्म यसले अझै चाहिँ एउटा इँटा थप्न मद्दत गरोस् भाषाको विषयमा भनेर यो जुन एउटा गहन विषयमा म त विशेष गरी यस चलचित्रको निर्माता निर्देशकज्यूहरूलाई विशेष धन्यवादै व्यक्त गर्न चाहन्छु, किनकि यो एउटा एकदमै गम्भीर विषय हो कि जुन विषयलाई उहाँहरूले उठान गर्नुभयो र यहाँसम्म अहिले सिनेमा हलसम्म लिएर आउनुभयो र असारको 27 गतेबाट देशभर प्रदर्शन हुनेछ र आशा छ संसारभरि जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ त्यहाँ यो चलचित्र उहाँहरूले अथवा हामीले लिएर जान्छौँ र अझै यसलाई चाहिँ म बोल्दैछु है, यसलाई चाहिँ अझै जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ सबैतिर चाहिँ पुर्याउने हामीले प्रयास गर्नेछौँ होइन।
हो, यहाँ बोल्न मिल्छ क्या?
जस्तै तपाईँ त झापामा जन्मिनुभएको, तपाईँले शरणार्थी जो बस्नु भएको थियो उहाँसँग नजिकै एउटा हेर्नुभयो, सङ्गत गर्नुभयो। योभन्दा अगाडि तपाईँले उहाँको पीडा कति बुझ्नु भएको थियो सिनेमा बनाउनु अगाडि?
मैले उहाँहरूको पीडा बुझेको भएर नै यो चलचित्रसँग जोडिएको हो र यस चलचित्रमा भएको आज मेरो देश उतै छुट्यो भन्ने राजेश पायल राई दाईले गाउनुभएको र त्यसै गरी तोरेम्पा हाङ राईज्यूको सङ्गीत रहेको गीत म आफै स्वयंले कलम चलाएर मसी खर्च गरेर यस चलचित्रमा लेखेको हुँ र यस चलचित्रमा जुन लेखेको थिएँ हजुरहरूले देख्नुभयो आज भिजुअल मार्फत, त्यो मेरो भोगाइ र मैले देखेको देखाइ हो बाहिरबाट र कतिसम्म भोग्नु भएको छ त्यो त अब चलचित्र हेरेर आम दर्शकले नै भन्नुहुन्छ होला। धन्यवाद।
जसरी विजयजीलाई पनि जस्तै तपाईँले नै योभन्दा अगाडि यस्तो कथामा तपाईँले काम गर्नुभएको थिएन, भाषा सम्बन्धी संस्कृति सम्बन्धी कथामा फरक विषयमा के थियो तपाईँले गर्नुभएको? र यो सिनेमा खेलिसकेपछि भाषाको महत्त्वलाई कतिको बुझ्नुभयो तपाईँले?
छैन दाइ। अब यस्तो छ दाइ, योभन्दा अगाडि चाहिँ मैले यस्तो खालको सिनेमा गरेको थिएँ, त्यही भएर फरक भएको हुनाले गरेको, किनकि एउटा सिकाइ र अनुभवको लागि पनि भन्दा जुन किसिमको यो सिनेमाले बोकेको कुरा छ, भाषा, धर्म, संस्कृति, अब आउने पुस्ताले त्यो भाषालाई कसरी हेर्छ, संस्कृतिलाई कसरी हेर्छ, अनि विश्वभर रहनुभएको नेपालीले देशलाई कसरी हेर्नुहुन्छ, पहिचानको कुरा कसरी गर्नुहुन्छ, यी सब कुरा मैले सतही रूपमा हेरेको थिएँ। किन भन्दा आफैले नभएपछि आफूलाई सतही लाग्छ, हरेक चिज नर्मल लाग्छ। जब त्यो कुराको ज्ञान हुँदै गएपछि ए यो कुरा डेप्थमा जाँदा चाहिँ यो छ भन्ने कुरा चाहिँ महसुस हुन्छ। त्यो हिसाबले पनि अब यहाँ जोडिनुको कारण त्यो पनि हो। जसरी अब हाम्रो डाइरेक्टर साहब मित्र सर हुनुहुन्छ, उहाँले जसरी गर्नुभएको छ मामाले जुन किसिमको सोच्नु भएको छ, रोशन दाइले सोच्नुभयो, या यो जुन कन्सेप्ट आयो, यो कन्सेप्टमा चाहिँ इन्भल्भ हुँदै गर्दाखेरि मैले केही कुरा ज्ञान पनि हुन्छ, मलाई सिकाइ पनि हुन्छ भन्ने सोचमै गरेको। मलाई योभन्दा अगाडि यो विषयमा त्यो तरिकाले गरेको थिइनँ, त्यो टाइप नै हो।
ओके, विदेश सरको डान्सको एकदमै चर्चा भएको थियो कि धेरै दर्शक रमाउनु भएको थियो। डिरेक्टरको माग हो कि त्यो आफ्नो सरको डान्स हो भजनमा?
ए डान्स त डिरेक्टर साहबले नाच्नु भन्नु, मैले नाच्थेँ।
योभन्दा अगाडि कहिले बालुवा नाच्नु भएको तपाईँले थाइल्यान्डमा गएर?
म थिएन दाइ, किन भन्दा म तराईको मान्छे, अनि मैले त्यो बालन तर अलिक धेरै सुनेको या सुन्ने भाका थाहा थियो, तर तराईतिर कम्ती कम्ती सुन्थेँ म, त्यो यादै थिएन मलाई। तर त्यहाँ गएर चाहिँ मैले सुन्थेँ, सुनेँ।
जसरी आज हलमा धेरै दर्शकहरू रोएको देखियो, पटक पटक तपाईँको आँखाबाट आँसु देखियो, तपाईँलाई सिनेमाले कति ठाउँमा तपाईँको आँखाबाट आँसु आइगयो?
यसो त मलाई चाहिँ यो सिनेमा यस्तो छ, सिनेमा इन्टरभलसम्म हेर्दा म अगाडिको सिटमा थिएँ, मेरो आँखामा चस्मा भाँचेको हुनाले आँखा दुख्यो। म आधा हेरेँ, आधा हुँदा चाहिँ कुनै कुनै ठाउँ इमोसनल ठाउँहरू थिए जुन मलाई पनि फिल भयो। म आफैले हेर्दा यही कुराहरूमा चाहिँ छुन्छ। अघि मैले भने नि, जुन व्यक्तिलाई त्यो कुराको विशेष फिल भइरहेको हुन्छ त्यो व्यक्तिलाई बढी छुन्छ, प्रभाव पार्छ। त्यस्तै हिसाबले काहीँ काहीँ चाहिँ टच गर्ने कुराहरू थियो, ती कुराहरू चाहिँ मलाई छुन्थ्यो, महसुस हुन्थ्यो, त्यो हिसाबले चाहिँ छोएको छ।
बुद्धि सरलाई मैले बिचमा जोड्न तपाईँले भुटान बासिन्दा भुटानमा गएर नेपाली भाषाको प्रतिनिधित्व सिनेमामा गर्नुभएको छ।
हजुर,
सिनेमा हेर्दै गर्दाखेरि कस्तो महसुस भइरहेको छ?
सबैलाई कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु है। अनि विशेष बुद्धि भाइलाई अनि विल्सन भाइलाई म पर्खेर पनि पर्खिरहेको छु, भाग नै पाइनँ मैले क्या त नभेटिकन कि है।
मैले त ठोक्नु पर्ने।
अनि बाप्रे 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 बाप्रे, सबभन्दा पहिला चाहिँ के छ भने नि, दुईजनालाई देख्दा नि म कमेडी सिन खोजिरहेको थिएँ है हो, तर संवेदनशील, it's a very very good role and है त्यो संवेदनशील कुराहरू नि
आउनुहोस् न यहाँ आइहाल्यो।
मैले दाइ हाम्रो हुन्छ वरिष्ठ निर्देशक उच्च ज्यू, म उहाँलाई धेरै जोड्छु कि यहाँले नेपाली भाषाको लागि धेरै नै सिनेमा बनाउनु भएको छ, चाहे त्यो दक्षिणा होस्, गाउँ फर्किने अभियान, भाषा संस्कृतिको अभियान, चाहे अरू धेरै सिनेमाहरू, चाहे भिडियो हो, आज लाउरे हो।
ग्रेट ग्रेट लाउरे।
आज जुन सिनेमा यहाँले हेर्नुभयो, यो मन त मेरो नेपाली हो, संसारभरिकै नेपाली भाषालाई एक बनाउने सिनेमा एउटा अभियान हो यो। यहाँले कसरी लिनुभएको छ सिनेमालाई?
अब एक्चुअली यो के हो भने सानो अढाई घन्टा हो कि 2.5 घन्टामा यति थुप्रो कुरा भन्नु जुन चाहिँ भनिएको छ त्यो आफैमा एउटा आफ्नै रेकर्ड हो त्यो। किनकि म्यानमारदेखि लिएर देहरादुनदेखि लिएर भुटान, अमेरिका, यो जति पनि ठाउँहरूबाट हामीले प्रयास गरेको छौँ नि, यो एउटा टड्कारो आवश्यकता र एउटा प्रब्लम कस्तो भन्ने समस्या, नेक्स्ट जेनेरेसनले नेपाली बोल्छ कि बोल्दैन भन्ने जुन कुरो निकालिएको छ। र सबभन्दा सुखद आश्चर्य भनौँ मलाई है, बुद्धि भाइ र विल्सन भाइलाई म कमेडी खोजिरहेको थिएँ है, तर उहाँहरूले जुन संवेदनशील पात्रहरूलाई लिएर अगाडि बढ्नुभयो उहाँहरूलाई सेल्युट हान्छु म है। And they have done very very good job. अब त्यही हो कि हिरोइनको पछाडि एकदम गीत गाउँदै हिँड्ने हिरोको सिनहरू चाहिन्छ भने, एउटा हिरोले 15-20 जनालाई ढालेको सिन चाहिन्छ भने त्यो फिल्म नहेरे पनि हुन्छ। तर यहाँभित्र कहीँ पनि नेपाली कुरा छ भने एकपल्ट फिल्म हेर्नुपर्छ र यसलाई मनोरञ्जन भनेर होइन, यसलाई आफ्नो कुरा भनेर हेर्नुपर्छ। फिल्म मस्ट से।
यहाँले कालिम्पोङमा रहेर दार्जिलिङमा रहेर जुन अभियान चलाउनु भयो, त्यो अभियानमा आज धेरै साथी आउनु भएको छ नेपाली भाषाको लागि, कसरी हेर्नु भएको छ?
या त्यो यो जुन चाहिँ अभियान, यो थ्रु फिल्म अभियान चलाइएको छ नि, सायद त्यो कविताको पोर्सन मान्छेलाई लामो लाग्ला है, लास्टको गाना लामो पनि लाग्ला, तर मनले हेऱ्यो भने यो सबै सानो देखिन्छ। र मैले भनिहालेँ, एउटा सानो आँखी झ्याल जस्तो फिल्म हो यो फिल्म, एउटा आँखी झ्याल हो जहाँबाट ठुलो संसार च्याउन सकिन्छ। र सबैजनाले they have done very very, सबैले राम्रो काम गरेका छन्। खोइ नयाँ भन्दा चाहिँ सबैजना पुरानो लाग्यो। अनि हाम्रो डाइरेक्टर भाइसबाट यो फिल्मबाट एक दुईवटा कुरा सिकेर जाँदैछु म। Great.
Thank you sir.
Thank you, thank you very much. Thank you.
बुद्धिजी, यहाँको प्रशंसा गर्छु तपाईँ काम सधैँ हँसाउने एउटा किसिमको कमेडी गर्ने मान्छे गम्भीर भूमिका गरेर एउटा राष्ट्रियताको कुरा गरेर एउटा चाहिँ भाषाको कुरा गरेर दर्शकमा रुवाउनु भएको छ। यो भूमिका गर्न यहाँलाई कतिको गाह्रो थियो, चुनौती कस्तो थियो?
चुनौती त मलाई सबभन्दा पहिलो कुरा त यो सब्जेक्ट नै अलिकति चुनौतीपूर्ण थियो र त्यो चाहिँ गर्नै पर्ने र सुन्दाखेरि पनि गरौँ गरौँ लाग्ने खालको सब्जेक्ट भएको हुनाले यसमा जोडियो। हजुरले अघि भन्नुभएको जस्तै म चाहिँ भुटानको एउटा पात्रको हिसाबमा प्रतिनिधित्व गर्ने पात्र हुन्छु, जहाँ चाहिँ अघि हजुरले भन्नुभएको थियो नेपाली भाषा मजाले बोलिन्छ तर पढाइ हुँदैन, समस्याको कुरा हो। अनि भाषा संस्कारको कुरामा चाहिँ जसरी यो चलचित्र चाहिँ एउटा नेपाली भाषी संसारमा जहाँ जहाँ छन् उहाँहरूको एउटा संयुक्त कथा हो, होइन? नेपालको मात्रै नभएर नेपाली भाषी जहाँ जहाँ छन् विश्वभरिमा उहाँहरूको संयुक्त कथा हो। भाषा संस्कारको कुरा गर्दै गर्दा म बुद्धि तामाङ हो, तामाङ भाषा संस्कारलाई पनि म त्यसलाई पनि कन्भर्ट गरेर हेर्छु कि, किनकि संसारबाट एकचोटि भाषा संस्कार लोप हुनु भनेको त त्यो दसौँ बिसौँ वर्षदेखि बनेको एउटा हटाउनु हो, होइन?
मैले यही जोडिहालेँ, कसरी हाम्रो नेपाली भाषीले नेपाली भाषा बुझ्छ, त्यसरी तामाङ समुदायले तामाङ कुरा गर्नु कतिको
हजुर, हो, त्यो प्रोसेसको लागि म त्यो चाहिँ बिम्ब देख्छु के, ठ्याक्कै देख्छु। अनि यसलाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबबाट सकिन्छ। त्यसको मतलब म तामाङ मात्रै भन्ने होइन, भाषा संस्कार संस्कृति त सबैको सम्मान गर्नुपर्ने हो। हरेकको भाषा संस्कार संस्कृति जोगिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। म त अन्तै अन्तै बोलेँ कि क्या हो, हो डराउनु हो, त्यति हो त, खोइ त कोही छैन त, अलि यता यता।
बहिनी हुनुहुन्छ, बहिनी आज सिनेमा हेर्नुभयो, तपाईँ त अमेरिकामा बस्नुहुन्छ, धेरै समयपछि नेपाल आउनु भएको छ, आज कस्तो प्रतिक्रिया पाउनु, आफ्नो नयाँ सिनेमा कस्तो लाग्यो, त्यत्रो टिममा काम गर्दाखेरि, उहाँको सिनियरमा काम गर्दाखेरि?
धेरै धन्यवाद भन्न चाहन्छु फर्स्ट हाम्रो मिडिया टिमलाई, हजुरहरूले टाइम दिनुभयो। यो मुभी चाहिँ एकदमै राम्रो छ अनि झन् हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अलिक नयाँ सिनेमै हो। अनि त्यही भएर म चाहिँ एकदमै लकी र ग्रेटफुल छु कि म यस्तो अपर्च्युनिटी मिलेँ मैले झन् हाम्रो एकदमै राम्रो ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड एक्टर्सहरूसँग मैले खेल्नु पाएँ उहाँहरूसँग। सो हाम्रो डिरेक्टर, हाम्रो सबै हाम्रो यो मन त मेरो नेपाली होको टिमलाई धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ हाम्रो दिदी दाजुहरू, आमा बुवाहरू सबैलाई चाहिँ यो मुभी हाम्रो यो मन त मेरो नेपाली हो एक चोटि चाहिँ आउनु भन्छु सिनेमामा हेर्नु लागि। एकदमै राम्रो मेसेज छ। धन्यवाद।
मैले एउटा जिज्ञासा जोडिहालेँ, तपाईँ अमेरिका बस्नुहुन्छ, त्यहाँ धेरै नेपाली नयाँ पुस्ताहरू छन्, तिनीहरूले चाहिँ नेपाली भाषा कतिको बिर्से कि मजाले बोल्छन्, मेरो जिज्ञासा।
अब हजुरहरूले सुनिरहनु भएको छ, मेरै अलिक गाह्रै हुन्छ। सिम्पल नेपाली चाहिँ बोल्नु सक्छु, तर त्यस्तो लिटरेचर नेपाली चाहिँ अलिक गाह्रै हुन्छ। तर पनि हामी सबै विदेशमा बसेको नेपाली यङ जेनेरेसन्सहरू चाहिँ एकदमै कोसिस गर्छु हाम्रो नेपाली मन नेपालीपनलाई कहिले नबिर्सिनु भनेर। अनि विदेशमा बसेर पनि हाम्रो मन नेपाली छ अनि सधैँभरि पनि नेपाली हुन्छ।
तपाईँ यो सिनेमा हेरिसकेपछि अब अमेरिका गएर नयाँ बच्चा बच्ची भाइ बहिनी नेपाली भाषीहरूलाई आफ्नो सिकाउनुहुन्छ?
म युएस हुँदाखेरि हाम्रो नेपाली डान्सै सिकाउँछु, त्यही भएर मेरो त्यही लाइनै हो, त्यही गरिरहेको थिएँ। अहिले पनि इन्सपायर गर्न चाहन्छु हाम्रो विदेशमा बसेको नेपालीहरूलाई पनि आफ्नो प्राउड हुनुपर्छ, आफू को हो भनेर प्राउड हुनुपर्छ भनेर।
हाम्रो रोशनजी हुनुहुन्छ, सेरो डान्सर हुनुहुन्छ, रोशनजीलाई मैले जोडेँ, तपाईँ यो सिनेमाको प्रोड्युसर पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, तपाईँको यति गम्भीर तपाईँको एउटा भूमिका छ, आज समग्रमा सिनेमा मासमा हेर्दा कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै खुसी भएको छ होइन। यो प्रोजेक्टमा हाम्रो मित्र सरसँग जोडिन पाउँदा पनि एकदमै खुसी छु र सम्पूर्ण कलाकार मेरो साथी भाइहरूले जति हामीलाई यो फिल्ममा सपोर्ट गर्नुभयो, धेरै खुसी लागेको छ। मसँग शब्द छैन के गरेर यसलाई एक्सप्लेन गरौँ भनेर।